नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ होला या गर्दैन होला? विशेष महाधिवेशनमा सहभागी हुन आएका महाधिवेशन प्रतिनिधिहरूले खुट्टा कमाएर त्यत्तिकै घर फर्किन्छन् होला या उनीहरूले नेतृत्व परिवर्तनको त्यो साहस गर्छन् होला? यति बेला धेरैका लागि चासोको विषय यो बनेको छ। नयाँ नेतृत्व चयन गर्ने र नीति पनि परिवर्तन गर्ने नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले उद्घाटन सत्रमा सहभागी भइरहँदा भनेको कुरा हो यो। अनि नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भनेको कुरा हो कि नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले नीति पनि परिवर्तन गर्छ र नेतृत्व पनि परिवर्तन गर्छ। उद्घाटन सत्रमा बोलेका कुराहरू महामन्त्री द्वयले बिर्सिएनन् र उद्घाटन सत्रमा सञ्चारकर्मीहरूसँग महाधिवेशन प्रतिनिधिहरूले व्यक्त गरेका प्रतिक्रियाहरू भुसुक्कै बिर्सिएनन् भने सम्भवतः नेपाली कांग्रेसको यो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्व चयन गरिसकेपछि नेपाली कांग्रेस फुटेको रूपमा हुनेछ या जुटेको रूपमा हुनेछ, यो भोलिका दिनमा थप देखिँदै जाला। तर यति बेलाको मुख्य सवाल चाहिँ नेपाली कांग्रेसको यो दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ या गर्दैन भन्ने कुरा नै हो र यही विषयमा धेरैको चासो केन्द्रित भएको छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका केही दिन अगाडिका भनाइलाई यसो फर्किएर फेरि सुनौ, मनन गरौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केही दिन अगाडि भनेका थिए कि नेपाली कांग्रेस फुट्ने अवस्था आयो भने बरु विष पिएर पनि नेपाली कांग्रेसलाई जोगाउन तयार छु, बरु विष पिउन म तयार छु, नेपाली कांग्रेसलाई फुट्न म दिन्न। अनि उता अर्का महामन्त्री विश्वप्रकाश शर्माले भनेका थिए कि नेपाली कांग्रेस विभाजन हुने अवस्था आयो भने हलबाट सबैभन्दा पहिला बाहिरिने व्यक्ति नै म हुनेछु। तर नेपाली कांग्रेसका तिनै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले उद्घाटन सत्रमा भने कि नेपाली कांग्रेसले नीति पनि परिवर्तन गर्छ र नेतृत्व पनि परिवर्तन गर्छ। अब नीति पनि परिवर्तन गर्ने र नेतृत्व पनि परिवर्तन गर्ने साँच्चै यो हिम्मतसहित नेपाली कांग्रेसका महामन्त्री द्वय र विशेष महाधिवेशन प्रतिनिधिहरू अगाडि बढेका हुन् भने नेपाली कांग्रेस भोलिका दिनमा थप झरझराउँदो भएर अघि बढ्न पनि सक्छ या नेपाली कांग्रेस रुखका हाँगा बिँगा पात सुकेको झैँ गरी सुक्दै पनि जान सक्छ। यो त भोलिका दिनले देखाउने कुरा भयो। तर यति बेला चाहिँ नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई नजिकबाट नियालिरहेकाहरूले चासोका साथ हेरिरहेका छन्, सोचिरहेका छन् कि नेपाली कांग्रेसले अब के गर्ला, नेपाली कांग्रेसले नेतृत्व परिवर्तन गर्ला या नगर्ला। अब नेपाली कांग्रेसका महामन्त्री द्वयको हातमा पनि यो विषय छैन। किन पनि छैन भने नेपाली कांग्रेसका महामन्त्री द्वयले उद्घाटन सत्रमा नै भनेका छन् कि बन्द सत्रको हलले गर्ने निर्णय हामीलाई मन्जुर छ, बन्द सत्रको हलले जे निर्णय गर्छ हामी त्यो मान्नेछौँ। अनि बन्द सत्रमा सहभागी हुन भनेर भित्र छिर्दै गरेका महाधिवेशन प्रतिनिधिहरूलाई हामीले सोधेका थियौँ कि तपाईँहरू के गर्नुहुन्छ, नेतृत्व पनि परिवर्तन गर्नुहुन्छ या छलफल गर्नुहुन्छ, भेटघाट मात्रै हो तपाईँहरूको यो, या तपाईँहरू जहाँ जहाँबाट आउनुभयो तपाईँहरू भेटघाटका लागि मात्रै आउनुभएको हो, के गर्नुहुन्छ भनेर हामीले सोधेका थियौँ। सोद्धा अधिकांश नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूको भनाइ थियो कि हामी नेतृत्व पनि परिवर्तन गर्छौँ। यसको अर्थ अब नेपाली कांग्रेसको यो विशेष महाधिवेशन सकिँदै गर्दा नेपाली कांग्रेसले सभापति फेर्ने यो सम्भावना बढेर गएको छ। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई हामीले सोध्यौँ कि तपाईँहरू कसलाई सभापतिका रूपमा देख्न चाहनुहुन्छ। अधिकांश महाधिवेशन प्रतिनिधिहरूले गगन थापाको नाम लिएका छन् र भनेका छन् कि अबको नेपाली कांग्रेसको सभापति गगन थापा। महाधिवेशन प्रतिनिधिहरू आफ्नो बोलीमा अडिग रहिरहे भने विशेष महाधिवेशनमा करिब 2/3 महाधिवेशन प्रतिनिधिहरू नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिमध्ये 2/3 महाधिवेशन प्रतिनिधिहरू सहभागी भएको भनिएको छ। त्यस्तो अवस्थामा नेपाली कांग्रेसलाई आफ्नो नेतृत्व परिवर्तन गर्न कुनै आइतबार कुर्नु पर्दैन र नेपाली कांग्रेसले नेतृत्व परिवर्तन गर्न सक्छ। र अब सम्भवतः केही घण्टा पछाडि नेपाली कांग्रेसको सभापतिका रूपमा गगन थापाको नाम बाहिर आउन सक्छ र त्यति बेला नेपाली कांग्रेसको संस्थापन पक्षले के गर्छ भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा हो। नेपाली कांग्रेसको संस्थापन पक्ष सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूका प्रतिक्रिया धमाधम सार्वजनिक हुन थालेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूले भन्न थालेका छन् कि जति महाधिवेशन प्रतिनिधिहरूको सहभागिता रह्यो भनेर भनिएको छ त्यो फेक हो, यसमा सत्यता छैन, उनीहरूले यसो भनिरहेका छन्। अब संस्थापन पक्षधरहरूका यी र यस्ता प्रतिक्रियाहरू सार्वजनिक हुँदै गर्दा महाधिवेशनमा सहभागी हुनका लागि आएका महाधिवेशन प्रतिनिधिहरूका थप प्रतिक्रियाहरू पनि सार्वजनिक हुँदै जानेछन्। अनि सभापति शेरबहादुर देउवा जो विशेष महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुन पुगेनन्, तर बन्द सत्रमा उनी सहभागी हुने अनुमान गरिएको थियो। तर बन्द सत्रमा पनि उनी सहभागी हुने छाँटकाँट देखिएको छैन। सभापति शेरबहादुर देउवाको सचिवालयले भनेको छ कि सभापति शेरबहादुर देउवा भ्रिकुटी मण्डपमा जाने त्यो सम्भावना छैन। प्राप्त जानकारी अनुसार सभापति शेरबहादुर देउवा आइतबार पनि दिनभर घरमा नै घाम तापेर बसे र सोमबार पनि घाम तापेरै उनी बसेका छन्। विशेष महाधिवेशनको हलले कस्तो प्रकारको निर्णय गर्छ भन्ने कुराको पर्खाइमा सभापति शेरबहादुर देउवा देखिन्छन् र विशेष महाधिवेशनको हलले गर्ने निर्णयका आधारमा त्यसपछि थप कदम चाल्ने रणनीतिमा शेरबहादुर देउवा देखिन्छन्। सभापति शेरबहादुर देउवा जसले यसअघि पटक पटक भन्दै आएका थिए र अहिले पनि उनले भनिरहेका छन् कि म फेरि सभापति हुने होइन, तर केही समय कुर्दा फरक पर्दैन, सम्मुखमा निर्वाचन छ, यो निर्वाचन सकिसकेपछि त महाधिवेशन भनिएकै छ। शेरबहादुर देउवाको केही समय अगाडिको र पछिल्ला दिनमा पछिल्ला केही समय यता उनी निकटका नेताहरूबाट सार्वजनिक भएको प्रतिक्रिया हो यो। तर विशेष महाधिवेशन पक्षधरहरू कुर्न सक्ने कुर्ने त्यो अवस्थामा देखिँदैनन्। हो, यस्तो अवस्थामा नेपाली कांग्रेसले अब कसरी आफूलाई अगाडि बढाउँछ, के गर्छ? नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा जसले विष पिएर भए पनि या हलबाट सबैभन्दा पहिले निस्किएर भए पनि पार्टी एकता जोगाइन्छ, पार्टी फुट्न दिँदैन भनेर जो भनिरहेका छन्, के होला अब?